साथीहरू, गुड इभिनिङ। रात पर्यो। अहिले इभिनिङ भ्यू चाहिँ यस्तो छ। हाम्रो किचनको खिड्कीबाट देख्दै गरेको सबै पारीतिर चाहिँ धुम्म लागेको छ, तल तल लाइटहरू छ। अनि हजुर, नानी पूजा गर्दैछ होइन। यी आजको हाम्रो डिनर चाहिँ थुक्पा छ होइन। मलाई चाहिँ यो खालके थुक्पा चाहिँ मन पर्दैन, यो भेजिटेबल थुक्पा रहेछ होइन। कालिम्पोङमा पाउने सेतो खालके मात्रै मनपर्छ। आज मेरो हस्बेन्ड चाहिँ अलिक फ्रेस भएर खुसी, अलिक खुसी छ खाना बनाउनु। आज चाहिँ म आफै डिनर बनाउँछु, तिमीले बनाएको भात कति खानु वाक्कै भयो भनेर चाहिँ ऊ यहाँ थुक्पा बनाउने अरे हो। अनि ऊ चिकन पनि अघि भाइलाई मगाएर पनि ऊ यहाँ आइसकेर चाहिँ अनि यहाँ चाहिँ फ्राई गर्नु हुँदैछ एकदम। यहाँ हेर्नुहोस् त, बिमारी मान्छेको भुँडी लागेर, अब
ला, कहाँ लाग्यो भोलि
भुँडी लागिरहेको छ। आज हेरौँ है त, मेरो हस्बेन्डले स्पेसल बनाएर दिनुहुन्छ अरे हो।
पानी।
हेर्नुहोस् त साथीहरू, हाम्रो अब यी यहाँ गाउँ बस्तीमा मजदुरी काम गर्नुको लागि एकदमै जोस चलेको छ मेरो हस्बेन्डलाई चाहिँ होइन। अब ड्युटी गएर मात्रै नहुने रहेछ, भिडियो बनाएर मात्रै नहुने रहेछ, घरमा बसेर मात्रै नहुने रहेछ भनेर चाहिँ एकदम जाँगर चलाएर हो भोलि पर्सिदेखि चाहिँ काम गर्नुहुन्छ। यो अघि हम्बर किनेर ल्याएर छिनो बेल्चा हो, आमामामा, यतिको चाहिँ हुनु पर्यो नि त हो। किचनमा नि पर्फेक्ट हो मेरो हस्बेन्ड, पर्फेक्ट छ सबै कुरामा है। अनि यहाँ हेर्नुहोस् त साथीहरू, अहिलेको यी मकै, अब यो लास्ट मकै हो, भुटेर खानुको लागि चाहिँ मैले छोडाएर रेडी बनाइराखेको थिएँ, तर भुट्नु नै पाइनँ। अब यसलाई यत्तिकै राखेर भोलि चाहिँ भुट्ने साथीहरू होइन। पकाउँदै गर्नुहोस् ल। अनि चाहिँ खै मेरो छोरी त पूजा गर्दा गर्दै हरायो, कता गयो? साङ लिनु पो गएको होला सायद। आज चाहिँ मेरो बेलुका एकदम रेस्ट होइन कि कसो? मासु फ्राई गरेर के हो, हाँसिदिनु, हाँस्नु नि हौ, कोही बेला त रिसाइरहेको फेस बनाउँछ हौ।
के रिसाउँछ बिमारी मान्छे त नि।
बिचरा बिमार भएर हँस्दैछ मेरो हस्बेन्ड। यी बाहिर हेर्नुहोस् है, कस्तो दामी आकाश देखिरहेछ अहिले। बेलुका चाहिँ फेरि बिहानदेखि चाहिँ पानी परेर हत्तो हुन्छ। यस्तो छ हो, फ्राई गरेर खानु हुँदैछ बिमारी मान्छे चाहिँ मासु। के साह्रो मन परेको मासु। के भयो? ए, मेरो छोरी चाहिँ यहाँनिर साङ अघि कोइला लिनु गएको थियो, साङ जलाउँदै रहेछ हो। ऊ चाहिँ बिहान बेलुका पूजा गर्छ अनि यसरी साङ बाल्छ होइन। गुड गर्ल हौ मेरो छोरी। थियो पर कोइला पुरा थिएन? लु घुमाइदेऊ, मजाले हालिदेऊ साङ। हाल्यो त अघि होइन? बिहान बेलुका यसरी साङ चाहिँ बालेर घरमा घुमायो भने चाहिँ एकदम शान्ति हुन्छ। नेगेटिभ कुराहरूदेखि होइन, नेगेटिभ कुराहरू आउँदैन घरहरूमा, के भन्छ अब मनहरूमा, मन पनि एकदम शान्ति होइन। त्यही भएर बिहान बेलुका चाहिँ साङ पोल्ने गर्नुपर्छ साथीहरू, एकदमै शान्ति हुन्छ, एकदम आनन्द लाग्छ, पिसफुल हुन्छ है। लु अब उसले चाहिँ घरमा सबैतिर घुमाइदियो, बन्द नगरी। गुड गर्ल हौ। साथीहरू, अब म चाहिँ यो अदुवा र लसुन चाहिँ केलाइदिनु पर्यो, बिचरा हेल्प गरिदिनु पर्यो है। बिमार भएर हेर्नु त फेस। उहाँ बाबालाई पनि घुमाइदेऊ साङ। त्यसरी होइन, माथि ह्यान्डलमा पक्र न, उसले खालि त्यहाँ पक्रिन्छ हौ।
पोल्छ नि।
यता हेर्नुहोस् त, मजदुरी काम गर्नुहुने मान्छे, पर्सिदेखि मजदुरी काम गर्ने अरे। ठिकै पनि हो, अब बानी त छैन हो, र पनि अब उसले जोस चलाएको छ। 70,000 कतिमा ठिका मिलाएको छ अरे। हुनु चाहिँ आफ्नै घरमा गर्ने हो, अलिकति वाल हाल्ने हो। अनि घरमा बसेर सुतेर जिउ बिग्रियो अरे, बिमार मात्रै भइबस्यो अरे। अन्त भन्छ भरे एक दिन काम गरेर झन् बेलुकादेखि बिमार भयो भने के गर्नु हुने?
हुँदैन, म हम्बर
हम्बर, बेल्चा र छिनो।
छिनो किनेर चाहिँ 1500मा किनेर ल्याएको छु। बिहिबारदेखि साइड गरेर तिर्पल।
यहाँ हेर्नुहोस् त, यी हाम्रो छ्यामा पनि आइपुग्नु भयो होइन, बेल्चा ल्याउनु भएको भन्दै हेर्नु हुँदैछ।
काममा जानु बेलुका लगेन अब।
भोलिदेखि काम गर्नु हुने रे हौ।
होइन, तपाईँ जाने भोलिदेखि भन्नु, मजदुरी काम गर्नु।
भोलिदेखि चाहिँ काम गर्नुपर्छ, म पनि जान्छु भोलिदेखि काम गर्नु पऱ्यो, बल्ल बोक्नु सघाइदिनु पऱ्यो।
कहाँ पर
पर बिचरा हाम्रो छोराको हेर्नु न, बिचरा केसहरू सबै खरिसक्यो हो, बिमार भएर भोलि म सघाइदिनु पऱ्यो अहिले लगेर चाहिँ।
बिमार भएर हेर्नु आज नि। अन्त यो काम गरेको चाहिँ बेलुकादेखि आएर हँ भएर सुत्छ होला भनेको नि।
सुत्दैन होला।
कस्तो गह्रौँ रहेछ है, पुरा गह्रौँ हुँदैछ।
तपाईँकोमा नरेको नम्बर छ?
कुन अरे?
त्यो छिनो क्या बन्नु, छिनो कि के?
नरेला त छैन मेरोमा त। बिहानबाट डायरीमा आउँछ त उसको छोरा दुध दिनु अन्त उसलाई माग्नुहुन्छ नि। के छिनो अचार?
अँ।
ल अचार चाहिँ हामी भातिहाल्छ है।
तपाईँ जानुहुन्छ भोलि गाडी?
म जान्छु नि,
जान्छु म।
यो लोकल उसको भाइलाई दिनुहोस् न ल, अझ ल्याइदिने भन्नुहोस् न।
म पनि जान्छु नि डायरी त भोलि अन्त। साथीहरू, आजको हाम्रो डिनर चाहिँ यहाँ छ, हेर्नु अब। मेरो हस्बेन्डले बनाउनु भएको होइन, चिकन नुडल्स छ आज चाहिँ, थुक्पा होइन। यहाँनिर चाहिँ छोरीले खाँदैछ। टेस्ट गरेर त कस्तो बनाउनु भएको रहेछ बाबाले। उसले चाहिँ कम्ती खाने भनेर उसलाई चाहिँ कम्ती दिएको छु होइन।
झुल्दै खाँदैछु गाइस।
यहाँनिर चाहिँ चिकन होइन, अनि यो के हो, डल्ले खोर्सानी पनि काट्नु भएको रहेछ, प्याज होइन, पिरो सुपसँग अब नुडल्स। यो चाहिँ मेरो हस्बेन्डको होइन। यहाँ चाहिँ छोरीले खाँदैछ।
बाबा बाबा
ओके साथीहरू, अब यो खानुपर्ने हुन्छ हो।
खाना खानु आउनु।
मिठो मिठो रहेछ, आफूले बनाएको मिठो भयो। लाइभ भिडियोमा बिजी छ मेरो हस्बेन्ड चाहिँ। यहाँ भाइ चाहिँ खाना खाँदैछ हो। ऊ चाहिँ मामै खाने अरे होइन, नुडल्स मन पर्दैन अरे, त्यही भएर ऊ चाहिँ भात खाँदैछ। भात टाउको अलिक यता ल्याउ न हौ। मिठो भयो इस्कुसको सब्जी र मासु। म चाहिँ मन पर्दैन अरे भनेर पछाडि बसेर भात खाइदिँदैछ। यहाँ हेर्नु नि, यहाँ बहिनीको पछाडि बसेर हो। यहाँ चाहिँ ऊ फोनमा बिजी हुँदै खाँदैछ हो। आजको हाम्रो डिनर यस्तो छ साथीहरू होइन। म पनि खान्छु, मेरो पनि यहाँनिर रेडी छ। यहाँ चाहिँ खानु पनि अल्छी गर्छ, निन्द्रा लाग्यो अरे। हजुरहरू सबैजनाले खाइसक्नुभयो होला, हामी चाहिँ अब भर्खर खाँदैछु। Okay, bye bye, good.